नमस्कार, म दीपक छेत्री, सभापति, सदरबुदी समष्टि कमिटी। यसरी नै उहाँ बुद्ध एल्मो, वर्किङ प्रेसिडेन्ट, सदरबुदी समष्टि कमिटी। उहाँ श्री ललित तामाङ, सदरबुदीबाट दार्जिलिङ ब्रान्च कमिटीको मेम्बर हुनुहुन्छ। अनि यसै गरी उहाँ श्री सुरेन गिरी, उपसभापति, सदरबुदी समष्टि कमिटी। र विशेष आज यो प्रेस मिट गर्नुको मुख्य उद्देश्य के थियो भनेदेखिलाई वर्तमान दार्जिलिङमा कोभिड, दार्जिलिङ मात्र नभए विश्वभरि कोभिडको जुन महामारी चलिरहेको छ, यस विषयमा पहाडलाई पनि अछुत रहेको छैन र कोभिडले कतिजना पहाडमा कतिजना ज्यान गुमाए, उहाँलाई हामी सदर समष्टि कमिटीद्वारा श्रद्धाञ्जली ज्ञापन गर्दछौँ। यसै गरी यो कोभिडको महामारीमा हजुरहरू पनि सतर्क भई बसिदिनु होला, जस्तै मास्क, सोसल डिस्टेन्सिङ गरेर, सेनिटाइज गरेर बसिदिनु हुन हामी तपाईँ निवेदन गर्दछौँ। र अर्को विषय थियो विगत 17 अप्रेल जुन विधानसभा चुनाव, यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा समर्थित भाजपा उम्मेदवार श्री निरज जिम्बालाई जुन भारी बहुमतले विजय गराउनुभयो, यसको निम्ति हामी सदर समष्टि कमिटीका 11वटा वार्ड, 10, माफ गर्नुहोला, 10वटा वार्ड अनि एउटा पञ्चायत क्रमैले ward number 23, ward number 24, ward number 25, ward number 26, ward number 18, 19, ward number 17, 16, 7, 8 अनि एउटा टी स्टेट, सेन्ट्रल टी स्टेट भन्छ, हामी त्यसलाई पात्रे कमान भन्छौँ। उहाँ सम्पूर्ण समष्टिका सम्पूर्ण मतदाताहरूलाई हामी सदर समष्टि कमिटीबाट मुटुमुटु धन्यवाद दिँदछौँ। साथसाथै 29वटा बुथमै सदर समष्टि कमिटीका 29वटा बुथमा बस्नुभएका हाम्रो जेएनएलएफ पार्टीका सबै एजेन्टहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सदर समष्टि कमिटीद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी भविष्यमा पनि जाति र माटो अस्मिताको कुरामा यसरी नै अग्रसर भएर आइदिनु हुन हामी तपाईँलाई आह्वान गर्दछौँ। यसै क्रममा दार्जिलिङबाट निर्वाचित हुनुभएका विधायक श्री निरज जिम्बा, खरसाङबाट निर्वाचित हुनुभएका विधायक श्री बिपी बजगाई, साथै कालिम्पोङबाट निर्वाचित हुनुभएका विधायक श्री रुदेन सादा लेप्चाज्यूलाई सदर समष्टि कमिटीकोबाट शुभेच्छा साथै शुभकामना टक्र्याउँदछु। धन्यवाद। जय गोर्खा, जय सुभाष।